आलमलाई सफाइ दिने न्यायाधीशमाथि कालो मोसो प्रहार। नेकपा बहुमतका कार्यकर्ताहरूले उच्च अदालत वीरगञ्जका न्यायाधीश डाक्टर खुशीराम थारूलाई कालो मोसो प्रहार गरेका छन्। उनीहरूले कार्यकक्षमै पुगेर न्यायाधीश थारूमाथि कालो मोसो प्रहार गरेका हुन्। जनताको कर खाने अनि जनताको विरुद्धमा फैसला गर्ने भन्दै उनीहरूले मोसो प्रहार गरेको भिडियोमा देख्न सकिन्छ। कालो मोसो प्रहार गरे लगत्तै प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जेठ 14 गते न्यायाधीश थारूको इजलासले एक फैसला गर्यो। त्यो फैसला थियो इट्टा भट्टामा जिउँदै मान्छे जलाएको आरोपमा दोषी ठहर भई जन्म कैदको सजाय भोगिरहेका काङ्ग्रेसका अफ्ताब आलममाथि लागेको आरोपबारे प्रमाण पुगेन, उनलाई थुनामुक्त गर्नु। आलमलाई सफाई दिएपछि सबै चकित परे। आखिर न्यायालय पनि राजनीतिक दलका नेताहरूको मुठीमा चल्दो रहेछ भन्ने चर्चा हुन थाल्यो। आलम विरुद्ध प्रशस्त प्रमाण हुँदाहुँदै उच्च अदालतले सफाई दिएको भन्दै सरकारी वकिलको कार्यालयले सर्वोच्च जाने बताएको छ। आलम छुटेसँगै पीडित परिवार जिउँदै मरेतुल्य बन्यो। न्यायाधीश थारू काङ्ग्रेसको बलमा न्यायाधीश भएका हुन्। यस मुद्दामा राजनीतिक गन्ध आएको देखिन्छ। संविधान सभाको निर्वाचनको अघिल्लो राति 27 चैत्र 2064मा रौतहटको राजापुर स्थित आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा विस्फोट हुँदा श्री नारायणका कान्छा छोरा 22 वर्षीय त्रिलोक प्रताप सिंह र स्थानीय ओसी अख्तरसहित घाइते भएका थिए। प्रत्यक्षदर्शीका अनुसार त्यस क्रममा उनीहरूले आफूलाई बचाउन आग्रह गर्दै चिच्याएका थिए। घटना सार्वजनिक हुने डरले आलमले सहयोगीहरूसँग मिलेर नजिकको इट्टा भट्टाको आगोमा हाली जलाएको प्रत्यक्षदर्शीको बयान थियो। तर न्यायाधीश थारूको इजलासले भने पीडितको आँसु देखेन, प्रमाण देखेन र आलमलाई सफाइ दियो। आज न्यायाधीश थारूले कार्यकक्षमै अपमान सहनु परेको छ। यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला।